नमस्ते, मलाई युट्युब मार्फत चाहिँ ईश्वर राज भण्डारी सरले चाहिँ सास ऊर्जा लिमिटेड कुन प्राइससम्म पुग्न सक्छ सर, अबको दिनमा सास ऊर्जा लिमिटेडलाई हामीले कति टार्गेट राख्दा ठिक हुन्छ भनेर क्वेसन गर्नुभएको भएर जतिजनासँग स्टिल होल्ड छ सास ऊर्जा लिमिटेड, यो भिडियो विशेष हेरिदिनु होला। र सास ऊर्जा लिमिटेडले आजको दिनमा अल टाइम हाई ब्रेक गर्दै नयाँ रेकर्ड कायम गरेको छ। नेप्से तपाईँको अनस्टेबल छ, नेप्से पर्ख र हेरेको अवस्थामा छ, तर सास ऊर्जा लिमिटेड चाहिँ कन्टिन्यू बढ्दै आजको दिनमा 17 रुपियाँ 80 पैसा बढ्दै अल टाइम हाई ब्रेक गरेको छ। भोल्युम रहेको छ 1,47,870 किता भने इन्डिकेटरमा मैले हेर्ने इन्डिकेटर आरएसआई पोजिटिभ देखिन्छ 73.28 बिन्दु र म्याक्डी इन्डिकेटर पनि पोजिटिभ छ, स्ट्रङ बाई सिग्नल क्रिएट गरेको छ सास ऊर्जा लिमिटेडमा। र डे टाइम फ्रेममा सास ऊर्जा लिमिटेडले अल टाइम हाई ब्रेक गर्दै गर्दा सास ऊर्जा लिमिटेडको चाहिँ रिसेन्टली एक दुई दिन अगाडि चाहिँ तपाईँको यो Q3 quarter 3 report आएको थियो भने र मैले यहाँ दुईवटा लाइन तानिदिएको छु। यहाँ तपाईँहरूले के देख्न सक्नुभयो, आरएसआईमा हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको छ, क्यान्डलले लो ब्रेक गरेको छैन, यानि कि प्राइस ड्रप भएको छैन, तर आरएसआईले लोएस्ट पोइन्टलाई ब्रेक गर्यो। यसलाई भनिन्छ हिडन बुलिस डाइभर्जन प्याटर्न, जुन तपाईँले गुगलमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ थप बुझ्नको लागि। र सास ऊर्जा लिमिटेड डे टाइम फ्रेममा त राम्रो नै छ र जति पनि इन्डिकेटर छ बजारमा हेरिने, जस्तै Bollinger band, moving average, Ichimoku cloud, Fibonacci, जति पनि एउटा इन्डिकेटर छ अथवा जति पनि एउटा इन्डिकेटर तपाईँहरूले फलो गर्नुहुन्छ, सबै इन्डिकेटर लगाउनु भयो भने यो स्टकमा चाहिँ सबै चिज मिलेर बसेको छ अथवा सेटअप जम्मैमा पोजिटिभ देखाउँछ यो सेटअप राम्रो बनेपछि। र यसलाई अब विकली टाइम फ्रेममा हेरौँ। विकली टाइम फ्रेममा हेर्दै गर्दा म्याक्डीबाट बाई सिग्नल नै छ, आरएसआई तपाईँको 60 भन्दा माथि छ, बुलिस मोमेन्टम क्यारी छ, 73.33 बिन्दुमा छ र आजको दिनसम्म आइपुग्दा लगभग 3 दिन मार्केट खुल्दै गर्दा 5,19,648 किता कारोबार भएको देखिन्छ। एकचोटि मन्थलीबाट पनि हेरौँ। मन्थलीबाट हेर्दै गर्दा यो स्टक आइपिओ लिस्टिङ भएको डेटदेखि 288 रुपियाँ 87 पैसाको लोएस्ट प्राइसबाट चाहिँ तपाईँको कन्टिन्यू हायरार्की फर्मेसनमा छ। 2022 जुन 1 पछि कुनै पनि लो ब्रेक गरेको छैन र कन्टिन्यू बढ्दै गर्दा आजको दिनमा चाहिँ अल टाइम हाई ब्रेक गरेको छ। आरएसआई पोजिटिभ छ 73.26, म्याक्डीबाट स्ट्रङ बाई भोल्युम यो महिना आज 13 तारिक हुँदै गर्दा 7,63,874 किता ट्रान्जेक्सन भएको देखिन्छ। यसलाई अब हामी मन्थलीबाट हेरिसक्यौँ, ठिक छ। स्टक विकलीमा हेरौँ। विकलीमा हेर्दै गर्दा विकलीमा पनि तपाईँको यो स्टक राम्रो नै छ र फिबोनाचीबाट बाहेक अरू कुनै चिजबाट चाहिँ अल टाइम हाई ब्रेक गरिसकेपछि हेर्ने स्टक छैन। र ध्यानमा राख्नुपर्ने कुरा के हो भन्दा तपाईँले कुनै पनि stock all time high break गरिसकेपछि चाहिँ करेक्सन आउने चान्सेस एकदम नै हाई हुन्छ, यानि कि करेक्सन आउने प्रोभाबिलिटी चाहिँ म्याक्सिमम रहन्छ है। त्यसैले प्रफिट बुक चाहिँ गर्दै जानुपर्छ, लङ रनमा राख्नलाई राम्रो हो। र सास ऊर्जा लिमिटेडको चाहिँ जुन 1:1 राइट सेयर पनि कुरा छ, जुन कुरा पारित भएको खण्डमा सायद टार्गेट त्योभन्दा धेरै माथि नजाला अथवा त्यही न्युजले गर्दाखेरि पनि यसको प्राइस एकदमै हाइक भएको हुनसक्छ। नेप्से साइडवेज अथवा नेप्से तपाईँको डाउन ट्रेन्डमा भए पनि क्षणिक समयको लागि। र सास ऊर्जा लिमिटेडले अल टाइम हाई ब्रेक गर्यो र फिबोनाची तपाईँले जहाँबाट पनि तान्न सक्नुहुन्छ। मैले चाहिँ रिसेन्ट हाईबाट रिसेन्ट लोसम्म ताने फिबोनाची। अब यो तानेको स्टाइलमा अथवा फिबोनाची तलमाथि भएको बेलामा तपाईँले चेक गर्दाखेरि चाहिँ यो पोइन्ट चेन्ज भयो भने टार्गेट चेन्ज आउन सक्छ है। र फिबोनाची लगाउँदै गर्दा अब यो फिबोनाचीले रिसेन्ट हाई 650 जुन अल टाइम हाई पोइन्टलाई ब्रेक गर्दै गर्दा मेरो साइडबाट के देखिन्छ भने 696, 690देखि 700 रुपियाँसम्म जान सक्ने देखियो अबको फर्स्ट टार्गेट माथि जाँदै गर्दा। सेकेन्ड टार्गेट अबको माथि जाँदै गर्दा 756 देखाउँछ फिबोनाचीले, तपाईँले 745देखि 756लाई लिन सक्नुहुन्छ। र फिबोनाचीको बेसिसमा चाहिँ तपाईँको यो स्टक यदि 600 बिलो अथवा 600 आसपास आइपुग्यो भने तपाईँले फेरि रिएडको लागि हेर्न सक्नुहुन्छ। अब फन्डामेन्टली पनि यो कम्पनी स्ट्रङ भनेर सुनिन्छ जुन रिपोर्ट आउँदै गर्दाखेरि। अब म खासै फन्डामेन्टल फलो गर्ने व्यक्ति त होइन, तर तपाईँहरू जतिजनाले लिनुभएको छ, जतिजनाको पोर्टफोलियोमा छ अथवा जतिजनाले किन्ने सोच गरिराख्नु भएको छ, फन्डामेन्टल अवस्था पनि चेक गर्नुहोला अथवा हेर्नुहोला, तपाईँले कुनै पनि साइटमा पाउन सक्नुहुन्छ। मन्थलीबाट तान्दाखेरि तपाईँको टार्गेट देखियो अब 700 फर्स्ट, सेकेन्ड 750लाई लिनुहोला। अब यो जुनै टाइम फ्रेममा तान्नुभयो भने तपाईँले सेम कुरो पाउनुहुन्छ। र अब बढ्दैछ स्टक, हामीले मन्थलीबाट तान्यौँ भ्यू, तपाईँको हामीले एकदम ठुलो भ्यू बनायौँ। मन्थलीबाट भ्यू बनाउँदै गर्दाखेरि टाइम फ्रेम मन्थली लाग्छ भनेर बुझ्नु पऱ्यो। अब त्यो मन्थलीबाट लिएको भ्यूलाई हामीले डेमा एप्लाई गर्नु पऱ्यो अथवा अझै इन्ट्राडेमा तपाईँको 4 घन्टा कारोबार हुन्छ मार्केट हाम्रो नेपालमा।
4 घन्टा कारोबार हुने टाइम फ्रेममा तपाईँले केमा हेर्नु पर्यो? 2 hour, 1 hour, 30 minutes, 45 minutes, 15 minutes, 5 minutes सबै टाइम फ्रेममा हेर्नु पर्यो। अब तपाईँको प्राइस तलकै हो भने तपाईँले प्राइस ड्रप हुँदा पनि आत्तिनु परेन। यदि प्राइस ड्रप भएर 595देखि 600को रेन्जमा आउँछ भने बाईतर्फ हेर्नु पर्यो र तपाईँको प्राइस अलि माथिको छ भने 635 ब्रेक गर्छ भने तपाईँले प्रफिट बुक गर्नुपर्ने देखिन्छ मेरो साइडबाट। र 3 आवर्सबाट हेरौँ हामी, 3 आवर्सबाट पनि तपाईँको यो स्टक पोजिटिभ नै देखिन्छ। अब सकेसम्म तपाईँले सानो टाइम फ्रेममा भ्यू बनाउँदै जानु पर्यो। अब यहाँ तपाईँले 2 आवर्समा देख्नुभयो भने के देखिन्छ त भन्दा 2 आवर्समा आइपुग्दा चाहिँ यो स्टक 3 आवर्समा पनि तपाईँको हल्का बेरिस छ, तर अल टाइम हाई ब्रेक गरेको छ। 2 आवर्समा हेर्दा पनि तपाईँको 2 आवर्सको टाइम फ्रेममा चाहिँ बुलिसभन्दा बेरिस डाइभर्सन देखियो। अब 1 आवरमा हेर्नुभयो भने 1 आवरमा चाहिँ तपाईँको ठिकै देखिन्छ, स्टकले हाई त लगायो तर ब्रेक गर्न सकेको छैन र एउटा करेक्सन दिँदै गर्दा 60 क्रस गरेर तल आएको भए सायद करेक्सन देखिन्थ्यो, तर ब्रेक गरेको छैन। त्यो रिजनले गर्दा सायद माथि जान सक्छ। अब जति सकिन्छ सानो टाइम फ्रेममा तपाईँले भ्यालिड गर्नु पर्यो इन्ट्रा डे खेल्नको लागि। र 15 मिनटको टाइम फ्रेममा हेर्नुभयो भने चाहिँ के देखिन्छ भन्दा यो स्टक आज 11 बजे खुल्दै गर्दा लगभग तपाईँको 1 घन्टा 2 घन्टा चाहिँ साइडवेज बस्यो। 2 घन्टापछि 1 बजेपछि यो स्टक कन्टिन्यू बढ्दै लास्ट 15 मिनटमा चाहिँ 52,000 कित्ता आएको देखियो। ल 5 मिनटमा लैजाउँ हामी, लास्टको 5 मिनटमा मात्रै 36,000 कित्ता आएको छ। 1 मिनट टाइम फ्रेममा जाउँ अब हामी। 1 मिनट टाइम फ्रेममा हेर्नुभयो भने चाहिँ लास्ट मिनट 6,190 कित्ता चाहिँ कारोबार भएको देखियो। अब के गर्नु पर्यो भने 1 our time फ्रेमको लो पोइन्ट भनेको 635 नै हो, जुन डे टाइम फ्रेमको पनि लो पोइन्ट हुन आउँदो रहेछ। अब यो पोइन्टभन्दा बिलो नआएसम्म तपाईँले वेट गर्न पर्यो अथवा माथि जान्छ भने अझै कुर्नु पर्यो। फिबोनाचीको लेभल अनुसार हामीले मन्थलीबाट तान्यौँ, अब फिबोनाचीको लेभल अनुसार हामी डेलीबाट तान्नेछौँ। डेलीबाट तान्दै गर्दा के देखियो, अबको फर्स्ट टार्गेट 678 देखियो, सेकेन्ड टार्गेट 715 देखियो। डे टाइम फ्रेममा अझै माथि जान्छ भने चाहिँ 818 देखियो। यहाँसम्मलाई चाहिँ एक्सपेक्ट अलिकति नगर्दा हुन्छ। र टार्गेट तपाईँले हेर्नुभयो, स्टप लस तपाईँले रिसेन्ट लोलाई लिनुभयो, तर टार्गेट भनेको पोइन्टमा कहिलेकाहीँ मिट नगर्न सक्छ अथवा टार्गेटको आसपास पुगिसकेपछि सप्लाई आउने चान्सेस हाई हुन्छ। त्यसैले अब माथि जाँदै गर्दा कुनै पोइन्टमा तपाईँको बेरिस क्यान्डल बन्यो, सेलिङ प्रेसर आयो अथवा तपाईँको बेरिस टाइपको कुनै पनि रेड क्यान्डल फर्मेसन भयो जसले चाहिँ बजार अब बढ्ने होइन घट्छ अथवा साइडवेज बस्न सक्छ भनेर इन्डिकेट गर्छ भने तपाईँले आफ्नो पोर्टफोलियोमा भएको स्टक कति पर्सेन्ट छ त्यसलाई चाहिँ तपाईँले पार्सेल्ली आफ्नो प्रफिट बुक गर्दै आउनु पर्यो। तपाईँसँग कति छ कित्ता त्यसको चाहिँ तपाईँले डिभाइड गर्नु पर्यो बजारको सिनेरियो हेरेर, 10% बेच्ने कि 20% बेच्ने कि कति पर्सेन्ट सेल गरेर तपाईँ चाहिँ सेफ साइडमा बस्न सक्नुहुन्छ, त्यही अनुसारमा चाहिँ डिसिजन गर्दा राम्रो। यदि तपाईँको बाइङ प्राइस एकदमै डाउनमा छ भने तपाईँले वेट गर्न सक्नुहुन्छ। सास ऊर्जा लिमिटेड मेरो साइडबाट राम्रो नै देखिन्छ। र योभन्दा बाहेक जति पनि कमेन्ट गर्नुभएको छ आज युट्युबमा त्यो भिडियो चाहिँ शनिबार आउनेछ भन्दै यस सास ऊर्जा लिमिटेडको टेक्निकल एनालाइसिस तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला। युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो राम्रो लागेको खण्डमा लाइक सेयर गरिदिनु होला र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला र साथै टिकटकबाट हेर्दै हुनुहुन्छ भने पनि टिकटकमा पनि लाइक सेयर सब्सक्राइब फलो सबै गरिदिनु होला। हस्त धन्यवाद एन्ड गुड नाइट।